गृहमन्त्री अनि संसदको कुर्सीबाट ठगी अभियुक्त बनेर रवि जेल गएको वर्ष 2081 सालभर नेपाली राजनीति रवि लामिछानेकै वरिपरि रह्यो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेकै कारण यो वर्ष राष्ट्रिय राजनीति तरङ्गित मात्र भएन, सरकार नै परिवर्तन भयो। यसपल्ट पनि उनी राजनीतिमा आउनु अघिकै लफडाले पूर्वपक्षका लागि कारागार पुगेका छन्। 2079 मङ्सिरमा चितवन 2बाट प्रतिनिधि सभा निर्वाचन जितेको 2 महिनामै रविले सांसदसहित सम्पूर्ण सार्वजनिक पद गुमाएका थिए। दोहोरो नागरिकता सम्बन्धी मुद्दामा आफूमाथि अनुसन्धान भइरहेका बेला 2079 पुस 11 गते उपप्रधानमन्त्री एवं गृहमन्त्री बनेका लामिछाने पद सम्हालेको महिना दिनमै माघ 13 गते सर्वोच्च अदालतको आदेशले पदमुक्त भएका थिए। 2080 वैशाखमा उपचुनाव समेत जितेका उनले त्यही वर्ष फागुन 23 गते उपप्रधानमन्त्री एवं गृहमन्त्रीको शपथ लिए दोस्रो कार्यकाल, दोस्रो पल्ट। तर यसपल्ट पनि उनको थाप्लोमा आरोप थियो सहकारी ठगीको। विरोध र आलोचनाका बीच गृहमन्त्री बनेर उनी आफूमाथि छानबिन गरिरहेको निकायको नेतृत्व सम्हाल्न पुगे। लामिछाने विरुद्धको मुद्दा र उनको आक्रामकताकै कारण 2081 असारमा सरकार परिवर्तन भएको ठानिन्छ। जेठ 8 गते किर्ते नागरिकता आरोपमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परे। सहकारी ठगीमा तत्कालीन गृहमन्त्री लामिछानेको संलग्नताबारे कान्तिपुरले श्रृङ्खलाबद्ध समाचार लेखिरहेको समयमा पक्राउ परेकाले सिरोहियामाथि लामिछानेले प्रतिशोध साधेको आरोप लागेको थियो। प्रेस तथा मानवाधिकारसँग सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले सरकारको नियतमाथि नै प्रश्न उठाएका थिए। प्रतिपक्षीले आफूलाई निरन्तर प्रश्न उठाइरहेका बेला उनले विभिन्न आरोपमा विपक्षी निकट व्यवसायी उद्योगीलाई दुःख दिएको आरोप खेप्नु परेको थियो। त्यो बेला संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग गर्दै संसदमा अवरोध गरिरहेको थियो। यसका लागि रासोपा र उसको तत्कालीन सहयात्री नेकपा एमाले तयार थिएन। हालका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको एमाले त कुनै हालतमा संसदीय छानबिन समिति गठन नहुने अडान लिएको थियो। तर जेठ 15 गतेको बजेट नै रोकिने भएपछि रासोपा र एमाले संसदीय समिति गठनका लागि तयार भएका थिए। यो नै लामिछानेको राजनीतिमा टर्निङ पोइन्ट बन्न पुग्यो। एमाले सांसद सूर्यबहादुर थापाको संयोजकत्वमा गठित समिति सदस्यमा रासोपाका सांसद शिशिर खनाल समेत थिए। समितिले 3 महिनाको अध्ययनपछि सहकारीको बचत अपचलन गरेकोमा लामिछानेलाई कारबाहीको सिफारिस गरिदियो। यसबीचमा एमाले माओवादी र रासोपासितको सहकार्य तोडेर काङ्ग्रेससँग हात मिलाइसकेको थियो। काङ्ग्रेसको समर्थनमा एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री भइसकेका थिए। काङ्ग्रेस सांसद रमेश लेखक गृहमन्त्री भएका बेला सहकारीको बचत रकम सम्बन्धी संसदीय विशेष समितिले रिपोर्ट बुझाएको थियो। लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा गैरकानुनी ढङ्गले सहकारीको रकम लगेको पाइए पनि रवि आफैले निवेदन दिएर कुनै पनि सहकारीबाट रकम लिएको नभेटिएको भन्ने समिति प्रतिवेदनको भाषालाई लामिछाने र उनको पार्टीले सहकारी ठगीमा क्लिनचिट पाएको प्रचार गरेका थिए। तर कार्तिक 2 गते लामिछाने पार्टी कार्यालयबाटै पक्राउ परे। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा उनीमाथि अनुसन्धान गर्नुपर्ने भन्दै प्रहरीले अदालतबाट पक्राउ पुर्जी लिएर उनलाई पक्राउ गरेको थियो। उनलाई समातेर पोखरा लगिएपछि रासोपा सांसद र नेताहरू पनि पछि पछि गएर पोखरामा प्रदर्शन गरेका थिए। आफ्ना सभापतिमाथि राजनीतिक प्रतिशोध साधिएको रासोपाको आरोप थियो र छ। अदालती प्रक्रियामा गइसकेको मुद्दामा प्रहरी कार्यालय र सरकारी वकिल कार्यालय अगाडि प्रदर्शन गरेपछि रासोपाको आलोचना समेत भएको थियो। लामिछानेले पनि पक्राउ पर्नु अघि र पक्राउ परेपछि सरकार विरुद्ध चर्को अभिव्यक्ति दिएका थिए। उनले सरकार मरेको र आफूहरूलाई जुठो परेको भन्नेदेखि विगतमा आफैले सहकार्य गरेका प्रधानमन्त्री ओलीलाई नहटाएसम्म देश नबन्ने दावी गरेका थिए। पक्राउ पर्नु अघि नै लामिछाने विरुद्ध पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलनमा मुद्दा दायर भएको थियो। यो मुद्दामा अनुसन्धानका लागि झन्डै 2.5 महिना हिरासत बसेर उनी पुस 25 गते जिल्ला अदालत कास्कीको आदेशले 65 लाख रुपियाँ धरौटी बुझाएर रिहा भए। यसबीचमा उनी विरुद्ध सहकारी ठगीमै काठमाडौँ, रूपन्देही र चितवनमा मुद्दा दर्ता भएको थियो। माघ 2 गते काठमाडौँ जिल्ला अदालतले 60 लाख रुपियाँ, माघ 13 गते रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ र माघ 24 गते चितवन जिल्ला अदालतले 54 लाख रुपियाँ धरौटी लिएर लामिछानेलाई रिहा गर्न आदेश दिएका थिए। सहकारी सम्बन्धी मुद्दामा थुनामुक्त हुन उनले 3वटा जिल्लामा गरी 2 करोड 25 लाख रुपियाँ धरौटी बुझाउनु परेको थियो। कास्की र काठमाडौँ जिल्ला अदालतले थुनचेक बहसका लागि उनलाई थुनामा पठाएका थिए। उनी विरुद्ध पर्सामा मुद्दा दायर हुनै बाँकी छ। सरकारी वकिलको कार्यालयले गत फागुन 1 गते लामिछानेलाई 1 करोड धरोटीसहित तारेखमा रिहा गर्ने जिल्ला अदालत कास्कीको आदेश विरुद्ध उच्च अदालत तुलसीपुर बुटवल इजलासमा निवेदन दियो। लामिछानेले पनि 1 करोड धरोटी खारेजी र साधारण तारेखमा छाड्नुपर्ने भन्दै फागुन 26 गते निवेदन दर्ता गराए। यसपछि केही समय चुपचाप र गुमनाम जस्तै रहेका लामिछाने सहकारी ठगी मुद्दा विचाराधीन रहेकै अवस्थामा चैत 18 गते एकाएक सभापति बनेर पार्टी राजनीतिमा फर्किए। पार्टी कार्यालयमा मिडिया र समर्थक भेला पारेर उनले सरकारले आफ्नो टाउकोमा तरबार झुन्ड्याएको बताएका थिए। सँगै चैत 23 गते शनिबार चितवनमा आमसभा गरेर रासोपा सहभागी सरकार ढल्नुको कारण खुलाउने घोषणा पनि गरेका थिए। तर संयोग चितवनमा हुने भनिएको आमसभाको अघिल्लो दिन नै चैत 22 गते उच्च अदालत तुलसीपुरले लामिछानेलाई धरोटीमा छोड्ने जिल्ला अदालतको आदेश बदर गर्दै पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दियो। सोही दिन उनी बुढानीलकण्ठ स्थित घरबाटै पक्राउ परे। भोलिपल्ट अर्थात् चैत 23 गते उनलाई रूपन्देही जिल्ला अदालत पुर्याइयो। तर 23 र 24 गते बिदा परेकाले 25 गते जिल्ला अदालतमा हाजिर गराई कारागार चलान गरियो। अहिले उनी सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाका अभियुक्तको रूपमा जिल्ला कारागार भैरहवामा छन्। त्यसपछि उच्च अदालत तुलसीपुरको आदेश विरुद्ध लामिछानेको निवेदन चैत 29 गते श्रीमती निकिता पौडेल, रासोपा सहप्रवक्ता प्रतिभा रावल र अधिवक्ता नारायण कणेलले दर्ता गराएका छन्। यो निवेदनमा चैत 31 गते सर्वोच्चले रवि लामिछानेलाई कारागार पठाउने उच्च अदालतको आदेशका आधार र कारण माग गरेको छ। लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा पनि भएकाले उनको सांसद पद निलम्बित छ। अभियोगबाट सफाई नपाउँदासम्म उनी निलम्बित नै रहनेछन्। यसअघि धरोटीमा छुटेर आएपछि उनले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेसँग दुईपल्ट भेटेर सांसद निलम्बन फुकुवा गर्न लिखित ध्यानाकर्षण नै गराएका थिए। तर आफू कानुन र नियमावलीले बाँधिएको भन्दै सभामुख घिमिरेले निलम्बन फुकुवा गर्न अस्वीकार गरिदिए। 2081 सालको सुरुमा रवि लामिछाने देशका उपप्रधान एवं गृहमन्त्री थिए। तर वर्षको अन्तिममा उनी वित्तीय ठगीका अभियुक्तका रूपमा हिरासतमा छन्। रवि, उनका पार्टी र दुवैका समर्थकका लागि 2081 साल सबैभन्दा अत्यास लाग्दो र बिर्सन लायक रह्यो।
शिलापत्र।